के तपाईँ आफ्नो जीवनमा सफल, शान्त र सुरक्षित हुन चाहनुहुन्छ? कतै तपाईँ आफैले नै आफ्नो गोप्य कुरा सबैसँग बाँडेर आफ्नो जीवनमा सङ्कट पारिरहनु भएको त छैन? सुन्नुहोस्, सफल मानिसहरू सधैँ केही कुरा लुकाउँछन्, किनकि यो संसारले हेर्छ, मूल्याङ्कन गर्छ र कहिलेकाहीँ तपाईँको कमजोरी खोज्न बिर्सिँदैन। अरूलाई नदेखिने कुरा बोलिदिँदा तपाईँको सपना, तपाईँको योजना, यहाँसम्म कि तपाईँको सम्बन्ध पनि बिग्रन सक्छ। हो, हल्ला भए जीवन सकिन्छ। के हुन् त ती 5 कुरा जुन अरूसँग लुकाउनु अनिवार्य हुन्छ? साथीहरू, आजको कथामा हामी तपाईँलाई जीवनको सुरक्षा कवच जस्ता 5 गोप्य कुराहरू बताउँदैछौँ, जुन तपाईँले नखोलेसम्म तपाईँको शान्ति सुरक्षित रहन्छ। आउनुहोस्, यो रहस्यपूर्ण यात्रामा हाम्रो साथ दिनुहोस्, जहाँ मौनता नै तपाईँको शक्ति बन्नेछ। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूलाई प्रवचन दिइरहेका थिए। उहाँको अगाडि अनेकौं जिज्ञासु अनुयायीहरू थिए। त्यही बेला एउटा युवक आएर सोध्यो, गुरु, संसारमा के के कुरा यस्ता छन् जुन हामीले अरूबाट लुकाउनुपर्छ? बुद्ध शान्त मुस्कानसहित बोल्नुभयो अनि भन्नुभयो, सुन, म तिमीलाई एउटा कथा सुनाउँछु। अनि बुद्धले सुनाउन थाल्नुभयो, एक गाउँमा एक युवक बस्थ्यो जसले ज्ञान खोज्ने सपना देख्थ्यो। ऊ विभिन्न गुरुहरूसँग घुम्यो तर असन्तुष्ट रह्यो। एक दिन उसले एउटा बुद्धिमान साधुसँग भेट गर्यो। साधुले उसलाई एउटा गुफा देखाउँदै भन्यो, बालक, 5 कुरा यस्ता छन् जसलाई सही समयमा सही व्यक्ति समक्ष मात्र खोल्नुपर्छ। जब तिमीले ती कुराहरूलाई असावधानीपूर्वक सबैको अगाडि राख्छौ, तब तिनै तिमीलाई कमजोरी बनाउँछन्। त्यसपछि साधुले ती 5 कुराहरू भन्न थाल्नुभयो। सबैभन्दा पहिला, आफ्नो आगामी योजना कसैलाई भन्नु हुँदैन। अधुरो सपना सबैको अगाडि खोल्दा त्यसले दृष्टि कमजोर बनाउँछ। ईर्ष्यालुहरूको आँखा त्यो सपना भत्काउन तयार हुन्छ। यो भनाइ गहिरो सत्य बोकेको छ। जीवनमा हरेक व्यक्तिको केही न केही सपना हुन्छ। कसैको सपना ठुलो घर बनाउने हुन्छ, कसैको विदेश जाने, कसैको आफ्नै व्यवसाय खोल्ने, त कसैको आफ्नै प्रतिभालाई चिनाउने। तर ती सपना पुरा नहुन्जेलसम्म ती केवल एक बिउको रूपमा हुन्छन्, नाजुक, संवेदनशील र जोखिमपूर्ण। जब कुनै सपना अझै योजना, तयारी र आत्मबलको आधारमा तयार भइसकेको हुँदैन, त्यस बेला त्यो एक भावनात्मक प्रेरणा मात्र हुन्छ। त्यो प्रेरणा तपाईँ भित्र रहँदा ऊर्जाशील हुन्छ, तर सबैको अगाडि प्रकट गर्दा त्यो आलोचना, प्रश्न, तुलना र शङ्का, सन्देहको केन्द्र बन्छ। मानिसहरू तपाईँका सपना बुझ्दैनन्, उनीहरू केवल त्यसको साइज हेर्छन् र त्यो साइज उनीहरूको सोचभन्दा ठुलो भयो भने ईर्ष्या जन्मिन्छ। ईर्ष्या भनेको त्यो आगो हो जुन चुपचाप बल्छ र तपाईँले बुझेपछि मात्र तपाईँको बाटो जलिसकेको हुन्छ। कहिलेकाहीँ तपाईँ कसैसँग आफ्ना भविष्यका योजना बाँड्नुहुन्छ। तपाईँ सोच्नुहुन्छ जसले साथ दिनेछ, हौसला दिनेछ, तर जब ऊ तपाईँभन्दा पछाडि छ, उसले तपाईँको योजनामा त्रुटि खोज्न थाल्छ। उसले तपाईँको मनोबल घटाउने शब्दहरू प्रयोग गर्छ, जस्तै यो त तेरो बसको कुरा होइन, त्यस्तो सपना त ठुला ठुला मान्छेले देख्ने हुन्, वा कसैले भन्छ तिमी जस्तो मान्छेलाई यत्रो अवसर दिन्छ र। यस्ता शब्दहरूमा लुकेको ईर्ष्या देखिन्छ। यस्ता शब्दहरूमा लुकेको ईर्ष्या देखिन्न, तर महसुस हुन्छ। यिनै शब्दहरूले गर्दा तपाईँमा जन्मेको ऊर्जा बिस्तारै घट्न थाल्छ। यस्तो बेला यदि तपाईँ भित्रैदेखि बलियो हुनुहुन्न भने त्यो सपना नै त्याग्न सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ। किनकि अधुरो सपनालाई बाँड्नु भनेको नगड माटोको मूर्ति सबैको अगाडि राख्नु हो, जहाँ प्रत्येक मानिसले आफ्नो विचार र टिप्पणी छोड्छ। कतै नाक ठिक छैन भन्ने, कतै हात छोटो छ भन्ने, यी सबै टिप्पणी मूर्तिकारको आत्मा थाक्न सक्छ। त्यसैले बुद्धिमानी भनेको अधुरो सपना आफैभित्र सुरक्षित राख्नु हो। कहिलेकाहीँ मौनता सबैभन्दा बलियो सुरक्षा कवच हुन्छ। मौनताले तपाईँलाई फोकस दिन्छ, ध्यान दिन्छ र दुनियाँको अनावश्यक हस्तक्षेपबाट जोगाउँछ। तपाईँले जुन बेला योजना स्पष्ट बनाइसक्नुहुन्छ, जुन बेला तपाईँको तयारी पुरा हुन्छ अनि तपाईँको आत्मबल अस्थिर हुँदैन, त्यो बेला मात्र त्यो सपना अरूको सामु राख्न सकिन्छ। किनभने त्यति बेला आलोचनाले तपाईँलाई हल्लाउन सक्दैन, ईर्ष्याले तपाईँको बाटो छेक्न सक्दैन हाम्रो समाजमा उडान हेरेर हर्षित हुँदैनन्, तपाईँको हिँडाइमा ठेस खोज्न थाल्छन्। यस्तो वातावरणमा तपाईँको सपना तपाईँले नै जोगाउनुपर्छ। त्यसलाई कोमल काँचो बिरुवाको रूपमा बुझ्नुपर्छ, जसलाई बलियो बन्ने समय दिनुपर्छ। तपाईँको सपना तपाईँको निजी यात्रा हो। त्यसले तब मात्र संसार देख्न पाओस् जब तपाईँले त्यसलाई आफैभित्र बलियो बनाउनुहुन्छ। अधुरो सपना खोल्दा प्राप्त हुने वाहवाही भन्दा मौन रहेर प्राप्त हुने सफलताको स्वाद हजार गुणा मिठो हुन्छ। सपनालाई सुरक्षा दिनुहोस्, समय दिनुहोस् र जब त्यो परिपक्व हुन्छ तब मात्र फुल झैँ संसारभरि अत्तर छर्न दिनुहोस्। यही नै सच्चा विवेक हो। अनि दोस्रो नम्बरमा छ, आफ्नो धन सम्पत्ति कसैलाई नभन्नुहोस्। धन देखाउनु घमण्ड हो भन्ने होइन, तर सबैको मन सफा हुँदैन। केही मनहरू चोर्ने, डाहा गर्ने र बिगार्ने हुन्छन्। धन आफैमा खराब त होइन, धन परिश्रम, प्रतिभा, अवसर र कर्मको परिणाम हो। कसैले इमान्दार मेहनत गरेर सम्पत्ति कमाउँछ भने त्यो उसले गर्व गर्न लायक कुरा हो, तर त्यही सम्पत्ति देखाउने शैली र समयको चुनाव महत्त्वपूर्ण हुन्छ। संसारमा सबै मानिसहरू एकै दृष्टिकोणका हुँदैनन्। कतिपयले तपाईँको सफलतालाई प्रेरणाको स्रोतको रूपमा लिन्छन् भने कतिपयले त्यसैमा डाहा गर्छन्, ईर्ष्या गर्छन् र असन्तोषका बिउहरू रोप्छन्। सम्पत्ति देखाउने कुरा सबै सन्दर्भमा घमण्ड होइन। कहिलेकाहीँ हामी आफ्ना उपलब्धिहरू साझा गर्दा अरूलाई हौसला मिल्ने सम्भावना देख्ने अवसर मिल्ने आशा राख्छौँ, तर हरेक सुन्ने कान सफा हुँदैन, हरेक आँखा साँचो हुँदैनन्। कोही तपाईँको गाडी हेरेर प्रेरित हुन्छ, कोही भने तपाईँको गाडीको चाबी झिक्ने सपना देख्छ, कोही तपाईँको घर हेरेर श्रमको मूल्य बुझ्छ, कोही त्यही घरको ढोका तोड्न सोध्छ। यही हो मानव स्वभावको विविधता, जहाँ शुद्ध मनहरू प्रशंसा गर्छन्, अशुद्ध मनहरूले तपाईँको सफलता विफल बनाउने योजना बनाउँछन्। मानिसहरू बाहिरी चमक धमक हेरेर अनुमान गर्छन् कि धन आएपछि जीवन सजिलो हुन्छ, तर धनसँगै अनेक सङ्कटहरू पनि आउँछन्, जसको एउटा हो सुरक्षा र शान्तिको गुमाउनु। धन देखाउने बित्तिकै तपाईँको चारैतिर धेरै दृष्टिहरू लाग्छन्। कसैले त्यो धन कसरी कमाइयो भनेर सोध्छ, कसैले त्यो चोर्न सकिन्छ कि भनेर सोध्छ, कसैले तपाईँको इज्जतलाई नै त्यस धनको आधारमा नाप्न थाल्छन्। कहिलेकाहीँ आफूले कमाएको सम्पत्तिको सहज प्रदर्शन पनि अरूको असन्तुलित मानसिकताको कारण समस्या बन्न सक्छ। बुबा आमा, साथीभाइ वा आफन्तहरूसँग सामान्य सुख सुविधा बाँड्दा पनि ईर्ष्या पैदा हुन्छ। कतिपयले सोच्दछन्, उसले त्यसरी कमाएर रमाइरहेको छ, म किन छैन? अनि यस्तै सोचहरू नै सम्बन्ध बिगार्न, बदनाम गर्न वा सामाजिक दूरी सृजना गर्न बाध्य बनाउँछन्। हाम्रो समाजमा अझै पनि सफलताको साथमा घमण्डको छाया जोडेर हेर्ने प्रवृत्ति नै छ। यदि कोहीसँग राम्रो लुगा छन्, महँगो मोबाइल छ, राम्रो सवारी साधन छ भने उसलाई सहज रूपमा घमण्डी भन्ने थुप्रै पाइन्छन्। जबकि साँचो कुरा के हो भने घमण्ड सम्पत्तिमा होइन, सोचमा हुन्छ। तर मान्छेले बाहिरी वस्तु हेरेर नै निष्कर्ष निकाल्न थाल्छन्। त्यसैले बुद्धिमानी भनेको आफूले कमाएको धनलाई झल्काउने होइन, सुरक्षित राख्ने हो। जीवनका केही कुराहरू जस्तै योजना, सपना, सम्बन्ध र सम्पत्ति, यी सबैको सार्वजनिक प्रदर्शन सधैँ उपयोगी हुँदैन। जति नै साँचो कमाइ होस्, जतिसुकै गर्विलो होस्, त्यसलाई संयमित रूपमा प्रदर्शन गर्नु राम्रो हुन्छ। धेरैजसो समय शान्त जीवन त्यही हुन्छ जहाँ मन खुसी छ, तर संसारबाट नजर जोगिएको छ। धनले तपाईँलाई भौतिक सुरक्षा दिन सक्छ, तर मानसिक शान्ति र सामाजिक सन्तुलन तपाईँको विवेकले मात्र दिन सक्छ। त्यसैले धन कमाउनुहोस्, तर देखाउनुभन्दा जोगाउनुहोस्, किनभने केही मनहरू चोर्ने, डाहा गर्ने र बिगार्ने हुन्छन्। र तपाईँको साँचो जित तब हुन्छ जब तपाईँ सफलता देखाएर होइन, जोगाएर पनि अगाडि बढ्न सक्नुहुन्छ। अनि भन्न नहुने तेस्रो कुरा हो आफ्नो सम्बन्धहरू। माया गहिरो हुन्छ, तर त्यहाँका विवरण संसारसँग बाँड्दा आलोचना र हस्तक्षेपले त्यो सम्बन्ध बिग्रन सक्छ। माया एक आत्मिक अनुभूति हो जुन दुईजनाबीच मौन रूपमा बगिरहेको हुन्छ। त्यो कुनै शब्दले बाँड्न नसकिने, कुनै परिभाषाले समेट्न नसकिने एक पवित्र भाव हो। माया भनेको केवल साथमा समय बिताउनु होइन, त्यो एक अर्काको मौनतालाई बुझ्नु हो, नजरबाट मन पढ्नु हो र दुःख सुखमा साथ दिन सक्नु हो। तर आजको समाजमा जहाँ सबै कुरा सामाजिक सञ्जालमा देखाउने लत जस्तै बनिसकेको छ, त्यही मायाको पवित्रता बिस्तारै खुस्किँदै गएको छ। प्रेममा पारदर्शिता हुनु स्वाभाविक हो, तर त्यो पारदर्शिता प्रेमी प्रेमिका बीच सीमित हुँदा मात्र माया बलियो हुन्छ। जब हामी मायाको हरेक पाटो, प्रत्येक झल्को, संवाद वा तस्बिर बाहिरी संसारसँग बाँड्न थाल्छौँ, त्यसको आत्मा हराउँछ। हामी सोच्दछौँ कि अरूलाई देखाउँदा माया प्रमाणित हुन्छ, तर साँचो माया देखाएर होइन, बुझेर प्रमाणित हुन्छ। सामाजिक सञ्जाल वा बाहिरी दुनियाँमा प्रेमको विवरण राख्दा मानिसहरू चुप लागेर हेर्ने गर्दैनन्। कोही तपाईँको सम्बन्धमा सराहना गर्छन्, तर धेरै जसोले तुलना गर्छन्, आलोचना गर्छन्, प्रश्न गर्छन्। यीसँग त पहिला अर्कै थिइन्, हिजोसम्मको अर्कै फोटो पोस्ट गरेका थिए। यस्ता शब्दहरू केवल कानमा मात्र सीमित हुँदैनन्, यिनले सम्बन्धमा विष घोल्न थाल्छन्। तपाईँको मनमा शङ्का पलाउँछ, डर लाग्न थाल्छ, अनि त्यही नदेखिने तर बलियो माया भित्रैबाट चर्किन थाल्छ। याद राख्नुपर्छ, माया गहिरो हुँदा त्यो अझ संवेदनशील हुन्छ। माया जल जस्तै हो, जसलाई थोरै पनि हलचलले झस्काउँछ। मायाको खासपन त्यो दुई आत्माबीच सीमित रहेर मात्र बाँच्न सक्छन्। जब त्यो माया संसारको मापन र टिप्पणीको केन्द्र बन्छ, त्यसको स्वतन्त्रता गुम्छ। जब दुईजना बीचको निजी कुरा तेस्रो जनाले जम्दछ, अनि सुरु हुन्छ हस्तक्षेप, चाहे त्यो मित्रता देखाउने नाउँमा होस् वा सहानुभूतिको नाउँमा। हस्तक्षेप प्रेमको सबैभन्दा खतरनाक विष हो। मायामा स्वतन्त्रताको ठाउँ जब अनावश्यक सल्लाह, आरोप वा तुलनाले लिन्छ, तब सम्बन्धमा दरार पर्न थाल्छ। प्रेमले सहमतिमा, समझदारीमा र मौनताले बाँच्ने ठाउँ खोज्छ, तर बाहिरी दुनियाँले तिनै कुराहरूलाई असहज बनाइदिन्छ। प्रेमको आधार विश्वास हो, तर विश्वास पनि त्यतिबेला बलियो हुन्छ जब त्यो दुईजनामा मात्र हुन्छ। जब विश्वासलाई अर्को नजरले हेर्न थालिन्छ, त्यो निरीक्षण बन्छ र निरीक्षणले सम्बन्धमा स्वतन्त्रता होइन, दबाब ल्याउँछ। त्यसैले बुद्धिमान प्रेमीहरू सधैँ आफ्ना सम्बन्धहरू, गहिरा पाटाहरू आफैसँग मात्र सीमित राख्छन्। उनीहरूलाई थाहा हुन्छ, संसारले हेर्ने नजरले माया टिक्दैन, मनले बुझ्ने भावले टिक्छ। यथार्थमा मायाको सार नै मौनतामा छ, जहाँ दुईजना एक अर्कालाई शब्द बिनाको प्रेम दिन सक्छन्। हरेक प्रेमीले बुझाउनु पर्ने कुरा के हो भने माया जित्ने कुरा होइन, जोगाउने कुरा हो, देखाउने भन्दा पनि अनुभूति गराउने कुरा हो। त्यो अनुभूति तबसम्म गहिरो हुन्छ जबसम्म त्यसको विवरण संसारसँग बाँडिएको हुँदैन। माया जति गहिरो हुन्छ त्यति नै सजिलोसँग त्यसलाई संसारबाट जगाउनुपर्छ, किनभने साँचो प्रेम साक्षात्कारमा होइन, मौनतामा सुरक्षित रहन्छ। अनि भन्नै नहुने चौथो कुरा हो आफ्नो धार्मिक साधना। आत्मा र परमात्माको यात्रा बीचको कुरा हो। त्यसको प्रदर्शनले अहङ्कार जन्माउँछ। मानव जीवन केवल भौतिक अस्तित्वको नाम होइन, शरीर नश्वर छ, परिवर्तनशील छ, तर आत्मा स्थायी छ, अदृश्य, मौन र अनन्त। यही आत्मा परात्माको स्रोतसँग एकाकार हुन खोजिरहन्छ। यिनै आत्मा र परमात्माको मिलनलाई नै आध्यात्मिक यात्रा भनिन्छ। तर यो यात्रा बाहिरी प्रदर्शनको होइन, आन्तरिक अनुभवको विषय हो। यो त्यस्तो बाटो हो जुन देखिन्न मात्र महसुस गरिन्छ। आजकल धर्म, योग, साधना, ध्यान जस्ता गम्भीर अभ्यासहरू पनि बाहिरी प्रदर्शनको विषय बनेको छ। कसले कति दिन व्रत बस्यो, कसले कति लामो ध्यान गर्यो, कसले कति ठुलो तीर्थयात्रा गर्यो, यी कुरा सामाजिक सञ्जालमा देखाएर अरूको ध्यान त तान्न सकिन्छ, तर त्यसबाट आध्यात्मको सार भने पक्कै पनि समाप्त हुँदै जान्छ। आध्यात्मिकता भनेको त्यो होइन जुन अरूलाई देखाइन्छ, त्यो हो जुन आफैभित्र खोजिन्छ। जब मानिस आफ्ना साधना र धार्मिक कार्यहरू अरूलाई देखाउन थाल्छ, त्यो क्षणदेखि आध्यात्मिक यात्रा बन्द हुन्छ र अहङ्कारको यात्रा सुरु हुन्छ।
म ध्यान गर्छु, म उपवास बस्छु, म धर्मका मार्गमा छु भनेर सब अरू सामु आफूलाई विशिष्ट देखाउन थालिन्छ, त्यो घडीमा परमात्माको नाममा अहङ्कार जन्मिरहेको हुन्छ। आत्मा र अहङ्कार एकै ठाउँमा बस्न सक्दैनन्। आत्मा मौन चाहन्छ, अहङ्कार चर्चा। आत्मा विनम्र हुन्छ, अहङ्कार गर्वमा रमाउँछ। त्यसैले त बुद्धले पनि कहिले आफ्नो आध्यात्मिक अनुभव कहिले प्रदर्शन गर्नु भएन। उहाँले ध्यान, मौन, सेवा र सरल जीवन मार्फत आत्मा र परमात्माको सम्बन्धलाई बलियो बनाउनु भएको थियो। अनि धेरै मानिसहरू अनुयायी बने, प्रवचन सुन्न आए, तर तिनको ध्यान प्रचारमा थिएन, किनभने उनीहरूलाई थाहा थियो साँचो आध्यात्म त्यो हो जुन भित्रबाट चम्किन्छ, बाहिर देखाउनु त केवल छाया मात्र हो। जसरी बिउलाई जमिनभित्र गाडेर राखिन्छ, त्यसै गरी आत्मा र परमात्माको सम्बन्ध पनि अन्तर आत्मामा हुर्किन्छ। यदि त्यो बिउलाई खुल्लाआम राखियो भने न सप्रिन्छ न फलदायी हुन्छ। त्यसैले आत्मिक अभ्यासलाई गुप्त राख्नु आवश्यक हुन्छ। अरूको प्रशंसा वा स्वीकृति पाउन गरिने कुनै पनि साधना केवल धार्मिक अभिनय बन्न पुग्छ। आधुनिक समयमा धार्मिक देखिनु नै उद्देश्य जस्तै बन्न थालेको छ। कसैले तिलक लगाएर फोटो खिच्छ, कसैले ध्यानको मुद्रा लिएर स्ट्याटस पोस्ट गर्छ, कसैले कथा, पूजा वा मठको चित्रहरू फेसबुकमा राख्छन्। यी सबैको उद्देश्य आफ्नो धार्मिकता अरूलाई देखाउनु हो। तर यति बुझ्नुपर्छ कि धर्म देखाउने कुरा होइन, जिउने कुरा हो। परमात्मासँगको सम्बन्ध कुनै प्रदर्शनको विषय होइन, यो त आत्माको मौन सङ्गीत हो। जब आत्मिक अभ्यास प्रदर्शनमा जान्छ, त्यो क्षणदेखि साधक साधक रहँदैन, उपदेशक बन्छ। जसले आफू नपुगेको सत्य अरूलाई झिकाउन खोज्छ, उसले अनन्त आफैबाट बिर्सिन्छ। आत्मा र परमात्माको यात्रा नितान्त निजो अनुभव हो। यो कुनै प्रमाणपत्र होइन जसलाई संसारसँग बाँड्नुपर्छ। यो एक बगिरहेको नदी हो जसको बहाव भित्रभित्र हुन्छ। संसारले त्यो सतह देख्न सक्ला, तर गहिराई बुझ्न सक्दैन। त्यसैले यो यात्रा मौन रहन दिनुहोस्, शान्त रहन दिनुहोस्। प्रदर्शन गर्नु भनेको त्यसको गहिराई गुमाउनु हो, किनकि आत्मा जहाँ मौन हुन्छ, परमात्मा त्यहाँ प्रकट हुन्छ। अहङ्कारको चिसो छायामा त्यहाँ कुनै दिव्यता टिक्न सक्दैन। अनि गोप्य राख्नुपर्ने पाँचौँ कुरा हो, आफ्नो कमजोरी वा दुःख अरूलाई कहिल्यै सुनाउनु हुँदैन। सबैले आफ्नो पीडा भन्न जरुरी हुँदैन। केही घाउ आफैले मात्र भोग्दा त्यो तपस्या जस्तै हुन्छ। जीवनको यात्रा सरल छैन र हुँदैन पनि। प्रत्येक व्यक्तिको जीवनमा उकालो ओह्रालो, हाँसो आँसु, सफल असफल हरेक क्षणहरू आइरहन्छन्। कहिलेकाहीँ त ती पीडाहरू यति गहिरो हुन्छन् कि शब्दहरूमा उतार्न पनि गाह्रो हुन्छ। मानिस स्वभावैले आफ्ना दुःख सुनाउन प्रयास गर्छन्, कहिले अनुभूति खोज्न, कहिले हल्का महसुस गर्न त कहिले आफ्नो भित्री पीडालाई मान्यता दिन। तर के हरेक घाउ देखाउन आवश्यक हुन्छ त? संसार बुझ्ने ठाउँ होइन, मूल्याङ्कन गर्ने ठाउँ हो। तपाईँको घाउलाई कसैले महसुस गर्छ त कसैले प्रश्न गर्छ, किन भयो र कसरी भयो। तपाईँलाई नै दोष दिन थाल्छन्। सहानुभूति खोज्दा आलोचना पाइन्छ, साथ खोज्दा दूरी पाइन्छ। यस्तोमा कतिपय पीडाहरू यस्ता हुन्छन् जुन सुनाउँदा पनि चुपचाप सहेर बस्दा अझ बलियो आत्मबल जन्मिन्छ। जसरी कसैले आफ्ना सपना सबैसँग खोल्नु हुँदैन, त्यसै गरी आफ्ना घाउ पनि प्रत्येक व्यक्तिलाई देखाउन जरुरी हुँदैन। केही पीडाहरू यस्ता हुन्छन् जुन बाहिर ल्याउने बित्तिकै कमजोर देखिन सकिन्छ। मानिसहरू त्यसलाई आफ्नो दृष्टिकोणबाट हेर्छन्, साँचो भावनाबाट होइन। पीडा त एक नदेखिने कथा हो, त्यसलाई केवल त्यही मनले बुझ्न सक्छ जुन आत्मिक रूपमा संवेदनशील हुन्छ। तर संसार संवेदनशील होइन, प्रतिक्रिया दिन माहिर छ। तपाईँले पीडा देखाउनुभयो, सायद केहीले तपाईँलाई बुझ्लान्, तर धेरैले तपाईँको कमजोरी देख्छन्। तपाईँको आँसु उनीहरूको दृष्टिमा तपाईँको हार बनेर देखिन सक्छ। अनि त्यो आँसु जसले तपाईँलाई शुद्ध बनाउन थियो, उल्टे आरोप प्रत्यारोपको कारण बन्न सक्छ। यस्तो अवस्थामा चुपचाप पीडा सहनु कुनै कमजोरी होइन, त्यो तपस्या हो। चुपचाप बग्ने आँसुहरू बोलेनन्, तर गहिरो बोले आफैसँग।
आफूलाई सम्हाल्ने शक्ति त्यो मौनताबाट आउँछ। तपाईँ संसारलाई नपत्याइकन पनि बाँच्न सक्नुहुन्छ भने तपाईँ भित्रको आत्मबल अरूभन्दा धेरै माथि छ। तपाईँले आफूलाई सम्हाल्न सक्ने शक्ति प्राप्त गर्नुभएको छ, जुन अरूको काँधमा रुनुभन्दा पनि गहिरो कुरा हो। हामीले बाल्यकालदेखि नै सुन्दै आएका छौँ, साझा गरे दुःख कम हुन्छ। यो कुरा केही हदसम्म त सही हो, तर सबै अवस्थामा होइन। सबै कुरा सबैसँग साझा गर्नु भनेको आत्मासँग गरेको सम्झौता हो। केही पीडाहरू यस्ता हुन्छन् जसलाई बोकेर बाँच्नु, सम्झेर जीवन बुझ्नु र त्यसबाट आफूलाई अझ परिपक्व बनाउनु वास्तविक साधना हो। त्यो तपस्या जस्तै हो जहाँ कुनै तामझाम छैन, कुनै वाहवाही छैन, तर भित्रभित्र आत्माको परिमार्जन भइरहेको हुन्छ। महापुरुषहरू, सन्तहरू, ऋषि मुनिहरूले पनि आफ्नै पीडा सबैसँग बाँडेका थिएनन्। उनीहरूले मौन रहँदा त्यो पीडाबाट ज्ञान जन्माए। उनीहरूको मौनता नै शक्ति बन्यो। त्यसैले तपाईँको पनि केही पीडाहरू यस्ता हुन सक्छन् जुन संसारले बुझ्न सक्दैनन्। ती घाउलाई चुपचाप बोकेर बाँच्नुहोस्, किनकि त्यो तपस्याबाट आत्मशुद्धि हुन्छ। त्यो मौन पीडाबाट साँचो सहनशीलता जन्मिन्छ। साँचो बल त्यो होइन जसले संसारलाई चुनौती दिन सक्छ। साँचो बल त्यो हो जसले आफ्नो आँसु चुपचाप पुछेर हाँस्न सक्छ, जसले आफैमा समाधान खोज्न सक्छ। संसार बुझ्दैन, तर तपाईँले आफैलाई बुझ्नुभयो भने त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले सबैलाई आफ्नो पीडा भन्न जरुरी हुँदैन। केही घाउ आफैले मात्र भोग्दा राम्रो हुन्छ, साँच्चै तपस्या जस्तै हुन्छ। शिष्यहरूले शान्तपूर्वक सुनिरहेका थिए। तब बुद्धले अन्त्यमा भन्नुभयो, लुकाउनु भनेको डर होइन, त्यो सुरक्षा हो। जस्तो बिउलाई माटोभित्र लुकाएर हुर्काइन्छ, त्यस्तै जीवनका केही कुरा लुकाएर मात्र फुल्छन्। सबै कुरा खुलस्त भन्नु साँचोपन होइन। बुद्धिमत्ता भनेको के बोल्ने र के लुकाउने भन्ने जान्नु हो। मौन पनि ज्ञानको एक स्रोत हो।